मेरो त आँसु आएछ।
मेरो नि हेर न कस्तो आउँदो रहेछ, नसकिने रहेछ।
म साथीलाई छोड्दिनँ।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो।
यस्तो आएको नि क्या उसमा लाइस राम्रो आउँछ हो।
यस्तो राम्रो आउँछ। ल गाइज, यहाँनिर म बोलाउँछु एकछिन एकछिन, तिमी नबोलाऊ, मैले बोलाउँछु भनेपछि मात्रै बोलाऊ।
कहाँ
ल गाइज, आज हामी चाहिँ निसुपलाई फर्स्ट प्र्याङ्क गर्दैछौँ। हामीबाट यस्तो केही गल्ती भएको रहेछ भने सरी, एकचोटि जोस् होइन, माफ गरिदिनु होला। आज हामी निसुपलाई प्र्याङ्क गर्छौँ है त। ल हामी आज निसुपलाई तिमीलाई होस्टेल पठाउने भनेर उसलाई चाहिँ म अब जस पसलबाट आइसकेको छ ऊ चाहिँ अहिले जस बिहान कति बज्यो, 6:30 भयो होला है। ऊ ठ्याक्क पसलबाट आएको छ। हामी के गरौँ भन्ने सोच भइरहेको थियो। एकचोटि निसुपको पनि चेक गरौँ न, अहिलेसम्म हामीले प्र्याङ्क त्यस्तो केही गरेकै छैन क्या, त्यो एकचोटि प्र्याङ्क गरौँ भनेर अब म चाहिँ यहाँनिर बस्छु, तिमी निसुपले बोलाउ ल एकछिन है। मैले बोलाऊ भनेपछि अन्त बोलाऊ, त्यो छोपाउँछु भनेर फेरि उसले थाहा पाउँछ। यस्तो गरौँ, मोबाइल यतापट्टि हुन्छ, अर्को केले छोपाउन यहाँनिर, यहाँनिर राखौँ, यो पनि यहाँनिर राखौँ न, यस्तो अब चाहिँ देख्दैन होला,
को यता
यहाँनिर होइन भइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ।
त्यस्तै हो।
यहाँनिर नदेखाउनु, राखौँ एकछिन एकछिन, यो मरेपछि क्या
तिमीले हो यहाँ ठिक हुन्छ,
म त्यहाँ देखाउँछ, म यहाँनिर बस्छु अनि यो मरेपछि मात्रै एकछिन
मर्छ होला क्या। पानी
पहिले पहिले यहाँ ओइ यो ढोका टक्क लाउनु, पहिले पहिले उ गर्ने, अनि त्यसपछि मात्र क्या।
बोल मर्छ होला त।
एकछिन एकछिन यो मर्छ। नितु यहाँ आऊ त, यहाँ आऊ त एकछिन। मऱ्यो कि जाऊ त, निसु
निसो यहाँ तल आएर होमवर्क गर त।
बाबाले बोलाउनु भएको छ भन न,
बाबाले बोलाउनु भएको छ, यहाँ सबै ब्याग लिएर आऊ।
एउटा सल्लाह गर्नुपर्ने भयो। के भन्नु
बस
कति बेलादेखि हुनु गरेको,
यहाँ बस त, यहाँनिर बस न, यहाँनिर म गर्छु।
कति बेलादेखि उ गरेको तिमीले? यसको खै देखाउ त
कुन
होमवर्कको
अलिकति सर त।
किताबको त्यो बोक त डायरीहरू
ट्युसनमा के के गरेको हिजो?
यहाँको
मिल्यो कि मिलेन हिजो गरेको
के
होमवर्क?
त्यो आधी मिलेन
कुन चाहिँ मिलेन?
आधी नमिलेको?
होइन कि त्यो ए
त्यो ढोका लाउनु, त्यो पिज्जा आउँछ।
जिके लेख्ने छ लेख्ने होमवर्क।
ए न त्यो कति गरेको त कहिले?
ए यो जिकेको यो 16सम्म यो गर्दै थिएँ।
ए एप्पल त खाएको खाइ पारेछ छोराले।
ए
यस्तै गर्छ स्याउहरू, खानु मान्दैन,
बिर्सेछु क्या यहाँनिर लाग्यो होला।
बिर्सिछु भनेर हुन्छ त। कसो चाहिँ बिर्सिन्छ, खाना पनि बिर्सिन्छ त।
अनि अहिले के गरिरहेको तिमीले
अहिले यो 11सम्म पुऱ्याएँ।
के खोज्यो?
यो? खै निसुले नाम निकाल्न सक्छ कि सक्दैन? उता के अरे होस्टेल पठाउन आँटेको क्या तिमीलाई काठमाडौँ,
त्यो भरे मैले चेक गरेको थिएँ।
त्यो हो मामा आएको त।
आज
अँ
के गर्ने,
नाम निकाल्नु सक्छ कि सक्दैन?
सक्छ होला नि?
सक्छौ?
खै
यहाँ हेर त के के सोध्छ भने तिमीलाई कम्प्युटर आइहाल्छ होइन? कति आउँछ कम्प्युटर?
कम्प्युटर ए उयो कम्प्युटर गर्नु आउँछ मलाई, कम्प्युटर गर्नु, कम्प्युटर उयो चलाउनु त।
कम्प्युटर गर्नु ए चलाउनु त तिमीलाई सोध्छ।
चलाउनु मात्रै पनि भएन गाडी।
अनि के अरे आजै काठमाडौँ जानुपर्छ अरे। मैले उहाँ के अरे हाम्रो अङ्कललाई फोन गरेको, अनि आजै पठाइदिनु भनेर भन्दा के गर्ने?
मम्मी जाने।
म आउँदैन, तिमी एक्लैलाई पठाउनु पर्ने, हामी त यहीँ बस्ने नि।
म के गर्नु जानु तिमी पढ्नलाई? म त्यहीँ बस्ने, गाडीमा तिमीलाई एक्लै पठाइदिने, उतै तिमीलाई रिसिभ गर्छ अरे। के गर्ने?
आमालाई, आमा कहाँ जानुभयो थाहा छैन? के गर्ने छु भने? यता हेर त, के गर्ने?
जाने नजाने?
जाने नजाने? किन यता यता फर्क त,
किन नानी?
अहिले देखाउ त को को भएको रहेछ।
लु अब लुगा सुगा प्याक गर।
त्यो कपडाहरू प्याक गरौँ न त, ल जाऊ ल।
अब सबै लुगाहरू त धोइराखेको छैन त, त्यही भएर अस्ति तिमीलाई धुन लगाएको, आफै सिक्न लगाएको क्या लुगा धुनलाई।
हानेछु
के गर्ने?
खै खै भन्छ, जाने नजाने? हजुर
जानु मन छ कि छैन तिमीलाई?
डर चाहिँ लागिरहेछ।
किन के को डर लो भन त?
किन? हेर आँखाभरि आँसु पार्यो निस्ले त।
खोइ आँस निकाल्यो? जाने नजाने?
लु लुगा सुगा प्याक गरिदिन्छु ल म।
जाऊ लुगा प्याक गरेर
ल
दसैँमा आउँदा भइहाल्छ नि त।
दसैँमा टिका लाउन आउने अनि फेरि गइहाल्ने। मजाले पढेको पढेको गर्नु पऱ्यो नि त नि। भन त, कि म नि जानु? म गयो भने चाहिँ जाने? भन।
ए भन्ने, ए भन्ने।
यहीँ पढ्ने,
उहाँ भए यहाँ यत्रो पैसा लाग्यो, उहाँ भयो भने अलिकति कम पनि गरिदिनु हो क्या पैसा,
फ्रीमै पढाइदिने अरे तिमीलाई त्यहाँ।
त्यो भएर पो त मैले गरेको।
आँसुको धारा झारेर
ल खै यता
नहराउन त नरौ। अब लुगा प्याक गर्नु गएँ ल म, अलिक गाडी 10 बजी।
रुको। अनि बाबा अनि दसैँमा उहीँ भेट्न आइहाल्छ हप्ता हप्ता दिनमा। ल
ल
म आउँछु नि हेर्नु। ल मामा आउनुहुन्छ। कालु के हो?
लु म गएँ लुगा प्याक गर्नु।
सिक्सबाट जाने।
सिक्सबाट
रुसात पनि जान्छ।
रुसो पनि जान्छ भनेछ,
म साथीलाई छोड्दिनँ।
आमा साथीलाई नछोड्ने क्या हामीलाई?
साथीले नछोड्ने? हाम्रो बढी माया कि साथीको बढी माया? अच्छा र
तपाईँहरूको
मामा के अरे मामु बाबा आमा साथी। रुसब चाहिँ सिक्सबाट जाने रे, तिमी सिक्सबाट जाने? म साँच्चै पठाउँछ हामीले, बाबाहरूले पठाउँछ जस्तो लाग्छ पठाउँदैन जस्तो लाग्छ?
पढाउँछ।
बाबा र मामीले पठाउनुहुन्छ निसुलाई?
पढाउनु।
पठाउनु भएन भने चाहिँ के गर्दा चाहिँ पठाउनु ल भन त। ल निसुलाई के गर्दा चाहिँ पठाउँदैन होला ल भन त बाबा र मामीले? सबै आँसु आँसु हातैभरि लगाइसक्यो, के गरेर चाहिँ पठाउनु नभन त? अच्छा र के गर्यो भने?
गएँ म लुगा प्याक गरिदिन्छु ल। अब के गर्नु त?
ल
जानुपर्छ पढ्नु पऱ्यो।
अच्छा र
सिक्समा गएर त केही पढ्नै आउँदैन रे, झन् अहिलेदेखि सानैदेखि फाइभदेखि गयो भने आउँछ अरे कि धेरै, अलिक ट्यालेन्ट हुन्छ अरे, फर्स्ट हुन्छ अरे, त्यही भएर भनेको। ल गएँ ल म लुगाहरू लिएर आउँछु तिम्रो।
ल
होस्टेलमा के के गर्ने?
होस्टेलमा ती अब बिहानदेखि बेलुकासम्म ती बस्नुपर्छ, पढाइ पढाइ गर्नुपर्छ।
पढ्ने त्यहीँ, खाने त्यहीँ, बस्ने,
खेल्नु मिल्दैन?
अह सरहरू कहाँ खेल्नु दिनुहुन्छ र?
कोही कोही बेला शनिबार मात्रै खेल्ने। के गर्नु त अब, जानु परिहाल्यो। गाडी साडी भनिदिइराखेको छ।
किन?
किन
किन?
अनि गाडी भनिदिएको नि त नि।
टिकट काट्नुपर्छ म।
यहीँ लिन आउँछु गाडी।
म नि जान्छु नि त तिमीलाई पुर्याउनलाई। ल।
मामु गयो भने चाहिँ जानु नि।
हो, म तिमीसँगै बस्ने भए चाहिँ पढ्ने हो।
प्रेम
बाबा बस्नु कि म बस्नु? हँ, तिमीसँग काठमाडौँमा भन त, को को बस्नु भन न त, मुखले भन न छिटो, अनि नभए ठिक हुनु पऱ्यो नि त दुईजना, बाबा भए नि म नि भए नि।
काठमाडौँ। ल मुखले भन ल, बाबा र मामु कुन चाहिँ बस्नु?
हँ?
हातले।
म जानु।
बाबा चाहिँ नजानु हो?
त्यसो भएदेखि अब मेरो नि प्याक गर्छु लुगा, तिम्रो नि गरौँ ल।
हो? ए बाबालाई त्यसो भए नलाने रे त हेरौँ। ए बाबालाई चाहिँ नलाने र कस्तो आँसु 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 आँसु। अबदेखि राम्रो पढेको नपढ्ने?
पढ्ने।
पढिरहेको छु अहिले त। ऊ त्यहाँ हेर त। प्र्याङ्क गरेको नि। हामी चाहिँ त्यत्तिकै पढाउँछ त छोरालाई। हाँसेको खोइ त हाँसेको चाहिँ मेरै हाँसा यार। छ्या, कस्तो हुँदो रहेछ। प्र्याङ्क गरेको हो क्या?
कुन जाने त नि?
कहाँ निस्किलो पढाउनु?
होइन होइन, लु भयो भयो, लु हिँड। अझै रुने पो रहेछ है निसु त, क्षेत्र भएको लाठे मान्छे पनि लाज हुँदैन? लु भयो, लु जाऊ, लु। जिस्काएको नि त, जिस्काएको त्यो प्र्याङ्क गरिदिएको।
आज बिहान बिहान छोराले रुवायो खै त। खै हिजो किटक्याट खाइसकेको?
मेरो त आँसु आएछ।
मेरो नि हेर न कस्तो आउँदो रहेछ, नसकिने रहेछ।
लु भयो भयो, नाटक पारेको के।
अब अहिले त्यो प्र्याङ्क हेर्नुपर्छ, प्र्याङ्क हो क्या त्यो